ह्यनियष्टसाङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यं उतामृततशेषानु यदन्नेनातिरोहति। दीपनारायणाभ्यां नमः। दिव्य पूजा गर्नुहोस्। कलशपूर्णाभ्यां नमः। कलशमा। गणेशाम्बिकाभ्यां नमः। गणेशमा। पूर्वे इन्द्राय नमः। पूर्वपट्टि। उत्तरे कुबेराय नमः। यहाँनिर। पश्चिमे वरुणाय नमः।
ए हजुर, बस्नु बस्नु बस्नु।
ठिक यहाँनिर त्यो कलशमा। दक्षिणे यमराजाय नमः। दक्षिणपट्टि। यहाँ गच्छ, यहाँ तिष्ठ, यावत् पूजां करोमि तावत् त्वं स्वस्ति प्रसन्नो वरदो नमस्तुताय सहस्रमूर्ति सहस्रपादाय शिरोरुभावे सहस्रनाम्न्यां पुरुषाय शाश्वते सहस्रकोटि उदाहरणे नमः।
तपाईँ यस्तो देख्नु आएँ म 7 महिनादेखि 7 बजीदेखि भनेको यसलाई पनि सोधेको मैले। यसो हेर्छु सबै बन्द छ, म कन्फ्युज भएँ कि जानु
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्तुते।
ठ्याक्क।
जयत्वं देवी चामुण्डे राख्नुहोस्।
हजुर,
जयत्वं देवी चामुण्डे जय कात्यायनी नमः सर्वगते देवी कालरात्रि नमस्तुते।
ए हजुर हजुर, ए
शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यातिहरे देवी नारायणी नमस्तुते।
जाँदाखेरि यस्तो मान्छे नै आउँछ।
तिलक चढाउनुहोस्। ओम तत्सत् ओम विष्णु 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 श्रीमद् भगवतो
केही छैन, के छ बेहतर।
चाँदी फुल पनि है।
महालोकस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टिकारिणो ब्रह्मणो तीर्थप्रार्धे श्री श्वेतवाराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे शतशताब्दापरान्ते कलियुगे कलियुगस्य प्रथमचरणे भूलोके भूमध्यसागरान्तर्गत अट्लान्टिक महासागरे अमेरिका देशे भर्जिनिया राज्ये सेन्ट्रविल मध्ये वुडरक वैतान पुण्यभूमौ मासानां मासोत्तम मासे आश्विन पदमासे आश्विन शुक्लपक्षान्तर्गत
बसाइस् तपाईँ नाति कहाँनिर सेन्टी तपाईँ सेन्टी विश्व हस्पिटल ए हजुर। अर्को साँच्चै कि मैले चाहिँ त्यही भएर तपाईँलाई यो उसमा ल्याएर माथि ल्याएँ।
कार्तिक पदमासे आश्विन शुक्लपक्षान्तर्गत दशमी तिथौ विजया दशम्यां पुण्यतिथौ मध्ये श्री सूर्ये तुलराशि स्थिते चन्द्रमसि राशि स्थिते देवगुरौ वृषराशि स्थिते अन्येषु ग्रहेषु राशि स्थितेषु सस्वेवं गरगुणविशेषण विशिष्टायाम् अद्येहं वत्सगोत्रोत्पन्नाहं यथा यथा गोत्रोत्पन्नानं नाम्नां सकुटुम्बस्य आयुरारोग्य अर्षोत्तर विजयोदय पूर्वकं दुर्भिक्ष दुर्भाग्य उपसर्ग महामारी उल्कापात निर्घात भूकम्पादि सूचित दोषोपशान्त्यर्थं दुःस्वप्न सुस्वप्न वाप्तिपूर्वकं बालदशा ग्रहान्तर्दशा दोषोपशान्त्यर्थं देवी श्री दुर्गा देवी पूजनं तथा दीपकलश गणेश सहित दुर्गा पूजनम् अहं करिष्यामि।
जौ होइन, जौ यो राख्दैन पर्छ माटो हाल्नुपर्छ, सर्व माटो कुट्यो, पानी हाल्दा पनि पर्दैन। अनि ल्याएर यहाँ राखेपछि त्यहाँ सबै विधिपूर्वक गऱ्यो नि।
यो बत्ती चाहिएको चाँदी।
पाद्यम तिलाञ्जल चढाउनुहोस्।
बत्ती बत्ती उ त्यहाँ हाल्दैछु।
पाद्यम तिलाञ्जल, अर्घ्यम अर्घ, आचमनीयम ल्वाङ कपुरको जल, स्नानीयम शुद्ध जल, पुनराचमनीयम फेरि ल्वाङ कपुर जल, पञ्चामृतम पञ्चामृत, चन्दनम चन्दन, अक्षताम अक्षता, पुष्पम फुल, माल्यम माला, बेल्लुपत्रम बेलपत्र।
यो बिहान अरू बत्ती चाहिन्छ?
यहाँ गच्छ याति यावत् पूजां धूपम।
यो अरू बत्ती चाहिन्छ?
नेपालबाट कहाँ बस्नुहुन्छ, के छ विजयदशमीका?
नमस्कार, म रवि लोचन लामिछाने, चाबेल काठमाडौँबाट यहाँ आएको र यहाँ लगभग 5-6 महिना अगाडिदेखि म यहाँ बसिआएको छु। यो दसैँको कार्यक्रम चाहिँ असाध्यै राम्रो लागेको छ। हामी यहाँ बसेका नेपालीहरूले मिलेर सामूहिक रूपमा चाहिँ दुर्गा पूजाको पूजन गरेर यो कार्यक्रम मनाइरहेका छन् र यसको उपलक्ष्यमा म सबै हिन्दू धर्मावलम्बीहरूलाई यो बडा दसैँ मङ्गलमय होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, thank you हजुर।
जमरा भन्नु पर्दैन मैले।
नानीलाई ल के अरे के छ विजयदशमीको?
ल विजयादशमीको अब उहाँले भने जस्तै विजयादशमीको सबैजनालाई चाहिँ मेरो हार्दिक मङ्गलमय शुभकामना होइन। विजयादशमी सबै नवदुर्गा सबको रक्षा गरून्, राम्रो गरून्। हामीले अब नवरात्रिमा यहाँ चाहिँ हाम्रो जुन आएर के हजुरको नाम के
अरुण रूपाखेती।
हजुर अरुण रूपाखेतीमा चाहिँ सधैँ यो नवरात्रिको पूजा चाहिँ यहाँ घटस्थापनादेखि हो भनेर गर्दाखेरि सबै हामी यहाँ आएर नै सधैँ जमराहरू पनि लानेर पूजाआजा गर्दछौँ। यही नै मेरो शुभकामना छ।
अनि तपाईँकोबाट के छ भन्नुहोस्।
आज के अरे अब विजयदशमीको दिन हो।
नमस्कार विश्व थापाजी।
हजुर,
है नमस्कार। यो अति नै खुसी लागेको छ। यो हाम्रो चाहिँ डिसी नेपाली समाजले परम्परा नतोडिकन यसलाई एउटा चाहिँ रेगुलर रूपमा घट स्थापना गर्ने र हाम्रो यो नजिक बस्नुभएको, अब यो एरिया वासिङटन एरियामा बस्नुभएको मान्छेहरूलाई चाहिँ जमरा वितरण गर्ने, यो चाहिँ सधैँ लास्ट इयरमा पनि गरेको थियो, यो वर्ष पनि गर्दै आएको छ। खालि यो कस्तो भने हाम्रो धर्म र संस्कृतिलाई भावी पुस्तालाई हस्तान्तरण गर्नको लागि हामीले चाहिँ प्रयास गरेका छौँ। यो प्रयासमा चाहिँ धेरै मान्छेहरूले हामीलाई माया गर्नुभएको छ र धेरैले हामीलाई सहयोग गर्नुभएको छ र यो चाहिँ अति नै महत्त्वपूर्ण अनिवार्य हाम्रो चाहिँ चाड, यो चाहिँ मान्नुपर्ने चाड भए हुनाले यसमा चाहिँ सबै नेपालीहरूलाई म शुभकामना सहित के भन्छु भने विश्वको जुनसुकै ठाउँमा तपाईँहरू बस्नुहोस्, जहाँसुकै बस्नुहोस्, आफ्नो धर्म परम्परालाई नछोड्नुहोस् र जे सक्नुहुन्छ जति सक्नुहुन्छ त्यति चाहिँ गर्नुहोस् सबैले।
ए ल हामी सबै गर्दैछौँ। ए अप्ठ्यारो छैन
यो अनिवार्य पनि हो। यसले चाहिँ मनमा चाहिँ शान्ति प्राप्त गर्छ र त्यो मात्रै होइन, यसले चाहिँ तपाईँको चाहिँ भावी पुस्तालाई हामी के हौँ र हाम्रो परम्परा संस्कृति के हो भन्नेसम्म चिनाउँछ। म यही नै यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र साथै विश्वजित तपाईँलाई पनि र तपाईँहरू जस्तो साथीहरूको चाहिँ मिडियाबाट हामीले अहिले धेरै नै प्रचार प्रसार गर्न सकेका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद विश्वजी।
हस्, thank you. अनि ददीजी भन्नुहोस् त, आज टिकाको दिन के छ, कस्तो चलिरहेको छ तपाईँको दसैँ?
हजुर विश्वजी, आज टिकाको दिन यहाँ हामी सबै जम्मा भएर विजयादशमीको पूजाआजा सुरु गर्दैछौँ। यस पछाडि हामी जमरा वितरणको कार्यक्रम गर्छौँ। जसलाई जमराको आवश्यकता छ त्यो डिसी नेपाली समाजले जमरा प्रदान गर्नेछ। र सर्वप्रथम त तपाईँले यो यहाँ आएर बिहान बिहानै यसरी यो कार्यक्रमको बारेमा जुन रिपोर्टिङ गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यस पछाडि टिकाको कार्यक्रम पनि हामीले यहाँ राखेका छौँ। जसले आफ्नो घरमा टिका लगाउँदैन, यहाँ हाम्रो पण्डितजीले यहीँ बसेर उहाँहरूलाई टिका तथा जमरा ग्रहण गराउनुहुनेछ। त्यस पछाडि उहाँ पनि आफ्नो घर जानुपर्ने हुन्छ, एउटा निश्चित समय राखेका छौँ। यसरी हामी चाहिँ नि एक आपसमा यो डिसी मेट्रो एरियामा बस्ने सम्पूर्ण नेपालीहरूलाई सहभागी गराएर विजयादशमी मनाउने कार्यक्रम हामीले राखेका छौँ। जसरी तपाईँहरूले आएर यो खबरलाई चाहिँ नि कम्युनिटीवासीमा पुर्याउनु भएको छ, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। र अन्तमा नवदुर्गा भवानीले हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको रक्षा गरून्, यही शुभकामनाका साथ तपाईँलाई धन्यवाद दिन्छु।
Thank you.
धन्यवाद।
अनि लक्ष्मीजी, लु भन्नुहोस् तपाईँको तर्फबाट के छ हालखबर?
नमस्कार, विश्व थापा सरलाई नमस्कार। डिसी नेपाली समाजले चाहिँ हाम्रो यो सेन्टरभिलेमा नवदुर्गा भवानीको चाहिँ 9 दिनसम्म पूजापाठ गरेर आज टिकाको दिन पनि हामीहरूलाई यहाँ निम्ता गरेर हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। पहिलो त यो डिसी नेपाली समाजलाई यो परम्परा राखेकोमा ज्यादै नै म चाहिँ खुसी छु र यसलाई निरन्तरता रहोस् भन्ने मेरो कामना छ। नवदुर्गा भवानीले सबैको रक्षा गरून्। अब आगामी दिनमा सबैको सुख शान्ति होस्। अब यो हिन्दूको परम्परा भए पनि नवदुर्गा भवानीको उसले गर्दा सबै समस्त जनजातिको सबै धर्मावलम्बीको रक्षा होस् भन्ने चाहन्छु म त। सबैको सद्भाव रहोस्, यही मेरो शुभकामना छ। Thank you.
Thank you. अनि अन्तिममा हाम्रो विजय थापाबाट चाहिँ यहाँ केही शुभ सन्देश आउँदैछ, के छ आज?
धन्यवाद। eNepalese.com हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म पुनः होइन व्यक्तिगत तर्फबाट नववर्ष यो हाम्रो विजयदशमीको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र डिसी नेपाली समाजद्वारा प्रदान गरिने यो जमरा तथा यो पूजा आयोजनमा हामी ज्यादै हर्षित छौँ र अत्यन्तै संयुक्त राज्य अमेरिकाको राजधानी डिसी भएको हुनाले डिसी नेपाल समाज नामाकरण गरिएको छ। सरल र जसको पनि जिब्रोमा मस्तिष्कले टिप्न सक्ने संस्थाको स्थापना गरिएको छ। र डिसी नेपाली समाजले यस्तै पृथक काम र अद्वितीय काम गर्दै गएको छ। अरूभन्दा अलिक पृथक शैलीमा यसले आफ्ना कुराहरू कार्यक्रमहरू पस्किने गरेको हामी खुसी लागेको छ र हामी पनि समाजसेवीमा भएको हुनाले यसमा हामीले विगतमा धेरैसँग हामीले सहकार्य गरेका छौँ। डिसी नेपाली समाजलाई हाम्रो उत्तरोत्तर प्रगति कामना गर्दै यहाँहरूसँग बिदा चाहन्छु।